योभन्दा अगाडि चाहिँ मैले यो घरको होम टुरको भिडियो राखेको थिएँ, धेरैजना साथीहरूले हेर्नुभएछ र कमेन्ट गर्नुभएको थियो। युट्युबमा पनि, फेसबुकमा, टिकटकमा सबैतिर धेरै कमेन्ट गर्नुभएको थियो, धेरैजना देश विदेशबाट हेर्नुभएको रहेछ। र यो घरको लोकेसन कहाँ हो, यो घर बनाउँदा कति पैसा लाग्यो, यो घरको क्षेत्रफल कति छ, कुन कम्पनीबाट चाहिँ बनाउनु भएको, सबै कुराहरू चाहिँ तपाईँहरूले सोध्नु भएको थियो र यी सबै कुराहरूको एन्सर म आजको भिडियोमा दिँदैछु। सर्वप्रथम त हामी यो घरको कस्टको बारेमा कुरा गरौँ। हामीले चाहिँ यो घरको कस्ट चाहिँ ठ्याक्कै काहीँ पनि लेखेर यति एक्ज्याक्ट यति नै खर्च भयो भनेर त लेखेर राखेका छैनौँ, तर पनि एराउन्ड हामीलाई लाग्छ 1 करोड जति चाहिँ खर्च भएको हुनुपर्छ। किनभने यसमा चाहिँ हामीले सबै कुराहरू इन्क्लुडिङ जोडेको छ है। किनभने हामीले यो कम्पाउन्ड वालदेखि लिएर यहाँनिर लाउने माथि गेटदेखि लिएर यो तलको भुइँको सबै कुराहरू, घरको इन्टेरियरदेखि लिएर सबै ए टु जेड कुराहरू टोटल गर्दाखेरि चाहिँ झन्डै 1 करोड चाहिँ लाग्यो होला, रङदेखि लिएर सबै। किन भन्दाखेरि हामीले चाहिँ आफूले बनाउँदै गर्दा घर, आफूले बस्ने घर चाहिँ हाम्रो चाहिँ एउटा सपनाको घर भएको कारणले पसलहरूमा जाँदाखेरि पनि हामीले आफैले सामान किनेर ल्याउँथ्यौँ होइन। अब यो इन्टेरियरको कुरा, यो सबै कुराहरूले चाहिँ हामी आफै दौडेर आफै बुझेर जाँदाखेरि चाहिँ अब पसलमा जाँदाखेरि कस्तो हुन्थ्यो भने 200को सामान देखाउने, एउटा 400को देखाउने, अनि अब त्यो दुईवटा चाहिँ हामीले दाँच्दाखेरि चाहिँ हामीलाई 400कै चाहिने क्या, फेरि 400को लाउँदा चाहिँ अलि राम्रो हुन्छ, अलि टिक्छ होला भन्ने भएर हामीले चाहिँ सबै सामानहरू अलिकति हाई क्वालिटीको लाउने भएर चाहिँ अलिकति कस्ट बढेको। तर तपाईँले चाहिँ यसलाई ठिक्कको गरेर चाहिँ कस्टलाई तल बनाउन पनि सकिन्छ। अनि त्यस पछाडि यो हरेक काम गर्ने यहाँनिर अब मिस्त्रीहरू हरेक कुराहरूलाई चाहिँ हामीले उहाँहरूले भनेकै अनुसारले, जस्तै उहाँहरूले जति भन्नुहुन्छ त्यति नै धेरै बार्गेनिङ नगरिकन चाहिँ त्यो भएर अलिकति महँगो पर्न गएको छ होइन, तर पनि ठिकै छ। कस्ट चाहिँ झन्डै त्यति भन्न चाहन्छु है मैले, झन्डै 1 करोड जति चाहिँ लागेको छ। तर तपाईँको लागि चाहिँ त्यति नै लाग्छ भन्ने हुँदैन। तपाईँको ठाउँ, तपाईँको चाहिँ त्यहाँनिर काम गर्ने मिस्त्रीको ज्याला होइन, सिमेन्टको भाउ, रडको भाउ, हरेक कुराहरूले चाहिँ यसलाई तलमाथि बनाउन सक्छ नि त होइन। त्यो भएर चाहिँ इँटाहरू काहीँनिर सस्तो पाउँछ, काहीँ महँगो पर्छ, त्यो कुराले पनि तलमाथि हुनसक्छ है। र सेकेन्डमा चाहिँ यो घरको लोकेसनको बारेमा भन्दैछु म। यो चाहिँ हाम्रो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 2 सङ्गम चोकमा छ है। यो चाहिँ ठ्याक्कै हाम्रो यता माथि जुन महेन्द्र राजमार्गदेखि झन्डै 3 किलोमिटर दक्षिणमा चाहिँ हाम्रो घर छ। अर्को चाहिँ कमेन्ट धेरै, अनि यो घरको क्षेत्रफलको बारेमा पनि सोध्नु भएको थियो। यो घरको टोटल यस्तो कम्पाउन्डको क्षेत्रफल चाहिँ झन्डै 1.5 कट्ठा क्षेत्रफलमा छ भने हाम्रो यो घर मात्रै भएको एरिया चाहिँ, घर मात्रैको स्ट्रक्चर चाहिँ हाम्रो 1500 स्क्वायर फुटमा छ होइन। र हामीले चाहिँ यो घरको नक्सा, यो घरको डिजाइनहरू चाहिँ खासमा के हो भन्दाखेरि हाम्रो एउटा युट्युब च्यानल छ सानो क्रिएटर भन्ने, धेरैजना साथीहरूले त हेर्नु पनि भएको छ होला। त्यो सानो क्रिएटरमा चाहिँ हामीले भिडियोहरू बनाउँथ्यौँ र हाम्रो चाहिँ हाम्रो अनुहार नदेखाइकन भिडियो बनाउँछौँ, हाम्रो चाहिँ कन्टेन्टहरू बनाउँछौँ। ती कन्टेन्टहरू चाहिँ नेपालमा मात्रै होइन, विदेशतिर अन्य अन्य देशहरूमा पनि हेर्नुहुन्थ्यो। र हामी जस्तै एउटा कन्टेन्ट बनाउने एकजना साथी हुनुहुन्थ्यो फिलिपिन्समा, उहाँले चाहिँ यस्तो घरहरूको नक्साहरू पनि बनाउनु हुँदो रहेछ। अनि हामीले घर बनाउँदैछौँ, बनाउनु पर्नेछ भनेर सल्लाह गर्दै जाँदाखेरि चाहिँ उहाँले एउटा नक्सा दिनुभएको थियो क्या, मतलब एउटा घरको 3D design दिनुभएको थियो। अनि हामीलाई चाहिँ यो घर मन परेको थियो होइन। त्यस पछाडि उहाँले चाहिँ त्यही नक्साहरू पठाइदिएर हामीले अनि आफैले बनाएको भन्नुपर्छ। यो चाहिँ हामीले कुनै पनि कम्पनीलाई होइन, यहीँको गाउँकै मिस्त्री ठेकदारहरूलाई लगाएर हामी दुईजना दाजुभाइले नि बसेर चाहिँ हरेक कुराहरू, पिलर कहाँ राख्ने, वाल कता लाउने, झ्याल कत्रो हुनुपर्छ, सबै कुराहरू आफै बसेर घर बनाउँदाखेरि आफैले चाहिँ अराएर त्यो मिस्त्रीद्वारा चाहिँ बनाएको घर हो होइन। कुनै पनि बिल्डरहरूले, कुनै त्यस्तो ठेकदारहरूको कम्पनीले बनाएको होइन, आफैले बनाएको घर हो होइन। त्यो नक्साको बारेमा त्यो भइगयो र अब यसको कस्टको बारेमा पनि त्यो भइगयो। ल साथीहरू, अब सबै कुरा मैले भनी पनि सकेको छु है। यो चाहिँ हामीले युट्युबबाट कमाएर बनाएको घर हो। हामीले आजभन्दा 3 वर्ष अगाडिदेखि सानो क्रिएटर भन्ने युट्युब च्यानल खोलेर दाजुभाइले योभन्दा अगाडि चाहिँ एउटा पुरानो काठको घर थियो, त्यहाँ त्यो घरबाटै हामीले युट्युब च्यानल सञ्चालन गरेर एकदमै मेहनत गरेर चाहिँ अलिअलि पैसा कमाउँदै बनाएको घर। अहिले हाम्रो युट्युब च्यानलमा जुन सानो क्रिएटर छ, एकचोटि गएर हेर्नु पनि होला, त्यहाँनिर झन्डै 45 लाखजना सब्सक्राइबर हुनुहुन्छ। र अब हामी त्यहाँनिर अझै पनि काम गरिरहेका छौँ। त्यहाँबाट चाहिँ हाम्रो अरू हाम्रो केही छैन, हाम्रो व्यापार छैन, बिजनेस छैन, हामी कहीँ विदेश पनि गएका छैनौँ। त्यति हाम्रो जे छ हाम्रो त्यही युट्युब च्यानलमा हामीले चाहिँ काम गर्ने हो, त्यहीँबाट कमाएर चाहिँ बनाएको घर।
अनि यसरी चल्दैछ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट पनि गर्नुहोला र यस्तै खालका विभिन्न खालका भिडियो हेर्नको लागि यो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है त।